मैले याद गर्छु कि जति पनि विद्यार्थी सिकाएँ नि मैले आफैले, त्यस्तो दुई चारवटा विद्यार्थी परेछन् कि म आफै असफल भएको।
हजुर। होइन, सिक्न आउँदाखेरिमा यहाँ चाहिँ बिरालै बनाएर आउनुपर्छ क्या।
Clutch brake, clutch brake, control खै कन्ट्रोल अझै स्पिड भयो, यो अझै स्लो हिँड्ने राइट।
घुमा घुमा केटाहरू दुईमा मात्रै हो कि यसले त। घन्टी बजा है।
खै त यता हेरेको, यो साइड लाँदा यता हेरेको खै त सिसामा हेर्नु पऱ्यो नि त यो साइड लाँदा।
पछाडिबाट गाडी आएको छैन,
अनि अगाडि पछाडि अझै झारे पनि हुन्छ यो सिसा घुमाएर क्या, यो के यो शीतल हुन्छ कि तल घुमाउने आनन्द हुन्छ नि त शीतल।
अगाडि गाडी आउँदैछ अगाडि। बस दुई गियरमा हो क्या चलाउने त्यता त।
खै त गियर मैले हिजै सम्झाएँ होइन, पिकअप एक गियरमा अनि घुम्ने बेला दुई गियर,
एक गियर त बस स्टार्ट उठाउने मात्रै हो कि।
त्यसपछि राइट लुकिङ ग्लास बढी हेर्ने, लेफ्ट पनि बेला बेलामा हेर्ने, अनि आफू रिल्याक्स हुने, शरीरलाई इजी, रेस्ट जति सक्यो एकदम स्लोमा आफै आफै उड्छ क्या पिकअप चाहिँ। सबै ध्यान दिने, हामी त गाडीमा बस्ने, के गफ पनि गर्न सक्छौँ, नजाने के सोध्न पऱ्यो।
यतिको आरामसँग।
अझै पनि बिग्रियो खै इन्डिकेटर दिएको अहिले दिएर हुन्छ यस्तो कुराहरू एकदम रिल्याक्स हुने हो क्या गाडी चलाउँदा। चलाउँदा जस्तो टर्निङ आयो रेस्ट छोड्ने, हाफ क्लच लिने हो, आफै स्लो हुन्छ। यदि त्यो भएन भने ब्रेक पनि लिने, त्योभन्दा अगाडि 50 मिटर अगाडि इन्डिकेटर दिने, लुकिङ ग्लासहरू हेर्ने, त्यस्तो हो क्या। हो त्यसरी रेस्ट छोड्ने, अब ब्रेक हान्न पऱ्यो हान्ने, परेन नहान्ने होइन, आवश्यकता अनुसार सिधा भयो। बुढा टाठै छन् कि राम्रै सिक्लान्, अहिले चाहिँ एउटै थाहा भयो, अलिअलि सिकेको भन्थे।
हजुर त्यही त।
सेक्यो तिन सेक्यो, तिन गियर कहिले सिक्ने हो र, सिधै अगाडि। अब यस्तोमा हल्का स्लो गर्ने, यताउता हेर्नुपर्छ क्या। आजकल त घरबाट केटाकेटी बच्चाहरू निस्किन सक्छ होइन।
जता पनि सासान रोड छ अहिले त, स्वाइँ स्वाइँ आउँछ तबाट।
एउटा भाइ आउँछ बिहान सिक्न, चौथो दिन भयो आज, मिठो चलाउँछ त्यसले,
एकचोटि भनेको कुरा जस्तै आज सिकेको कुरा भोलि भन्न परोस् के।
ट्याप्पै टिप्यो क्या त्यसले, पुरै व्यवहारमा लागु गऱ्यो क्या त्यसले। त्यो फेरि कहीँ फोन केही डिस्टर्ब छैन, आनन्द रिल्याक्स हुन्छ। त्यसले त यस्तो उकालोमा पनि क्लच र ब्रेकले ड्याममै रोकिदिन्छ गाडी, होइन बिना ब्रेक के रेस र उसले क्लच दाबेर। पहिला गाडी छोएको पनि होइन त्यसले। अब यस्तोमा खै त जाने कि हल्का स्लो ब्रेक। यस्तोमा क्रसमा के हुन्छ भने यताबाट बाइक आउनु सक्छ, गाडी एकसोरे भएको हुन सक्छ नि त।
स्पिडलाई ध्यानै नदिने कि अहिले त।
त्यसमा चाहिँ ठ्याक्कै आफूले स्लो गरिहाल्ने। जस्तो अगाडि बाटो छ, अब हामी लेफ्ट राइट के लिने भने हामीलाई पहिल्यै डिसिजन मनमा थाहा हुनु पऱ्यो होइन। जस्तो अब हामी लेफ्ट गइन्छ हो, लेफ्ट जाने भएपछि 50 मिटर वरै हामीले इन्डिकेटर दिने फर्स्ट, सेकेन्ड काम बत्ती हेर्ने, त्यो लुकिङ ग्लास हो, तेस्रो काम साइड दुईतिर हेर्ने, इन्डिकेटर दिइसकेको हुन्छ दुईतिर हेर्ने, अनि स्लो डाउन गर्ने। स्लो डाउन गर्ने तरिका रेस्ट छोड्ने, हाफ क्लच लिने, स्लो हुन्छ, त्यसरी पनि स्लो भएन भने हल्का ब्रेक दिने, सजिलो छ क्या। म त दुबई लाइसेन्स ननिकालेर यहाँ घडेरी किने भए एक गट्ठा आउँथ्यो, 4 लाख खर्च भएको, 3.5-4 खाँदा मेट्रोको भाडा। अब मैले भनेको अघि के भनेको के के सबै याद हुनु पऱ्यो है। राइटतिर हेरियो कि नै सिसा, राइट लेफ्ट ठिक छ हो, यो फेरि हामी लेफ्ट जाउँ।
स्पिडलाई ध्यान नदियो है, आराम आराम।
स्पिड हाँक्ने त लगभग 20 दिन 20 दिन हुन थालिसक्यो क्या बल्ल। अहिले त जति हो स्लो कसरी हुन्छ।
कति गियरमा छ गाडी त्यो थाहा हुनु, कतिमा
तिनमा।
कहिलेकाहीँ त विद्यार्थी यस्तो हुन्छ, कति गियर हाल्यो उसलाई ख्यालै हुँदैन, सोध्यो भने हेर्ने हो, आफूलाई गियर थाहा हुनु पऱ्यो।
घन्टी बजा घन्टी त्यहाँ केटा।
हल्का स्लो
यो त बाइक जस्तै नै सोचे पनि हुन्छ क्या।
हामी सरलगे मात्र कतिवटा एक्जिट हुन्छ अनि एक्जिट नम्बरसम्म ख्याल गर्नुपर्छ हाम्रो। यहाँ बाटो छ, ऊ त्यो घरबाट माथि जाने थाहा हुन्न कुन एक्जिट छोप्ने हो, एक्जिट नम्बर हेरेर गर्ने।
गर्लफ्रेन्डले सिकाउँदै होला अहिले।
होइन बढी भयो त्यसरी काट्नु हुँदैन क्या, यो स्टिङ बढी कटाइ छ क्या,
काट्न बढी भयो।
अँ।
यो अलिक कम गर्नु पऱ्यो अनि कन्ट्रोल गरिहाल्ने। भिडभाड आयो पछाडि के आयो पहिला पछाडि हेर्नु, त्यसै यता त लानै पाइँदैन। स्कुटी आयो होइन,
उता उता काट।
गाडी न्युट्रलमा छ है, दुई गियर हालौँ टाँसेर पछाडि बिस्तारै बिस्तारै जस्तै भिडभाडमा अलिकति स्लो हिँड्नु, पछाडि सँगसँगै स्कुटी आइरह होइन, त्यसलाई डिस्टर्ब नगर्नु। गाडी कता भयो, लेडिज आइछ, यसबाट देखिन्छ पछाडि होइन, इन्डिकेटर दिइहाल्ने है, इन्डिकेटर पहिल्यै दिनु। इन्डिकेटर दिएपछि हामीलाई क्लच खै त दाबेको, फुल क्लच हो नि त। ल अब बल्ल गियर चेन्ज गरौँ, ब्रेक ब्रेक पहिला ब्रेक ब्रेक हो। अब बाइकमा त मिल्यो नि रोकेर, गाडी एक गियरमै भयो, फेरि सम्हाल्नु पऱ्यो। फेरि छ त्यो बाटो, त्यो सेतो गाडीभन्दा उता बाटो छ, त्यहाँबाट अनि हामी राइट लाग्ने हो। पछाडि बाइक आयो स्लो गरौँ, पछाडि एकदम हेर्नु सिसाहरू, जब जति बाटो भिडभाड आयो नि त्यति हामी चनाखो हुने हो।
त्यति सोलो त्यति चनाखो।
अब हामी त्यहाँबाट भित्र जाने भएपछि हामीले यहीँबाट पछाडि हेर्दै केही आयो कि नै हेर्दै हेर्दै गर्नु पऱ्यो, इन्डिकेटर दिइहाल्नु पऱ्यो, त्यसपछि स्लो हिँड्नु पऱ्यो, अनि फेरि पछाडि हेर्नु पऱ्यो केही आयो कि आयो होइन।
भने बल्ल अनि सट्ट काट्ने बिस्तारै। ल काट्यो सात सिधा गर्ने ल।
ल फुल कलर दाबेर हजुर।
अब